ब्याङ्कलाई बडा अप्ठ्यारो छ दर्शकवृन्द। यहाँ ब्याङ्कलाई अब ब्याङ्कले यदि नाफा गर्यो भने आलोचित हुनुपर्छ कि प्रोडक्टिभ ठाउँमा लगानी गरिरहेको छैन, त्यही भएर नाफा कमायो। यो के भइरहेछ तपाईँलाई? नाफा हुँदा पनि शङ्काको दृष्टिकोणले, आलोचनाको दृष्टिकोणले हेरिन्छ, ब्याङ्कलाई आलोचित गरिन्छ। र नाफा कम भयो भने चिन्ता गरिन्छ, ब्याङ्क के गरिरहेको छ। यो त टिनएजरहरूको उमेर जस्तो भयो हजुर। उमेरभन्दा अलिकति ठुलो काम गर्न खोज्यो, बाउआमाले भन्छ है अहिले बच्चै छस्, के काम गर्यो, चुप लागेर बस। र उमेरभन्दा अलिकति सानो काम गर्यो, तेरो उमेरमा त मैले तँलाई पाइसकेको थिएँ, अब ठुलो भइसकिस्, अहिले ठुलो कुरा गर। बिचरा टिन एजरवालाहरू कन्फ्युज, म ठुलो हो कि सानो हो? ब्याङ्कलाई त्यस्तै भइरहेछ, नाफा कमाउँ कि घाटामा बसौँ? नाफा कमाउँदा आलोचित हुनुपर्छ, घाटा हुँदाखेरि चिन्ता गर्छन्, के हो यो कन्फ्युजन। म के भन्न चाहदिनँ, you handle it. Okay. Hello, this is me Mithai Lal. I know you like me and love me. Love गर्नुहुन्छ भनेर मात्र काफी छैन क्या, जताउनु परेन। त्यसको निमित्त तपाईँ कान्तिपुर टिभी एचडी युट्युबमा सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, र जसले गर्दा त्यसको विद्या नष्ट भइहाल्छ। गर्नु ल, ए केही राख्न यसमा यार, जहिले खाली हुन्छ के हो, सब्सक्राइब गर्नु होला।